अब हजुरहरूको सङ्क्रान्ति कस्तो हुन्छ? हाम्रो ठुली छोरीको पालो।
साथीहरू, म चाहिँ बिहानै उठेको छु 5 बजे आज। हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। साथीहरू, म चाहिँ बिहानै उठेको छु 5 बजे। आज चाहिँ माघे हो। सबैजनालाई ह्याप्पी माघे, मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैजनालाई। देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनी सबैजनालाई, घरमा हुनुभएको बाहिर हुनुभएको सबैलाई धेरै धेरै शुभकामना छ। अहिले चाहिँ हामी बिहानै उठेका छौँ नुहाउनुलाई। साथीहरू, मेरो चाहिँ यो धुवाले गर्दाखेरि भिडियोमा पनि अर्कै आइरह होला। साथीहरू, यस्तो चिसो छ, कुहिरो लागिरहेछ। हामी चाहिँ अहिले नुहाउँछ। हामी चाहिँ बिहानै उठेर, खासमा त 4 बजे उठेर नुहाउने, अहिले चाहिँ ढिला भइसक्यो, हामी चाहिँ 5 बजिसक्यो अहिले साथीहरू। त्यही भएर चाहिँ हामी अहिले नुहाउँदैछौँ। अहिले नुहाउने हाम्रो चाहिँ यस्तो चलन छ कि बिहानै उठेर 4 बजे उठेर नुहाउने। अब हजुरहरूको तिर के छ कस्तो छ कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ यस्तो छ, बिहान उठेर नुहाउने, मुढा ताप्ने रातभरि। अब रातभरि त मुढा ताप्यो न, दाउरा छैन, त्यही भएर चाहिँ नतापे पनि अहिले चाहिँ नुहाउँ भनेर हामी चाहिँ नुहाउँदैछौँ। चिसो भयो मम्मी, चिसो भयो। हाम्रो मम्मी यहाँ लिप्दैछन् मेरो। आगो छ कि नै? ओ, आँखाबाट आँसु आइगयो है। मेन आगो त रहेछ, आगो यो। ल त साथीहरू, मैले चाहिँ नुहाएर आइसकेँ। हामीहरू चाहिँ आन्टी र हामीले नुहाएको थियौँ, त्यसैले अब चाहिँ हामी नुहाएर आइसक्यौँ। अब बाँकी भिडियो चाहिँ पछि आउँछ। अहिले चाहिँ हात खुट्टा केही लागेन मेरो चिसाले काटिएर, त्यसैले चाहिँ अब आगो ताप्छु म। आगो पनि हजुरहरू देखिसक्नुभयो। अब पछि भेटौँला है। हाम्रो बुवाले नुहाएर कामेको अवस्था भन्नु के हो?
यो तैँले यो टी सर्ट छ नि, यो यहाँबाट चेन्नई पुग्यो, चेन्नईबाट सिमला पुग्यो, सिमलाबाट उहाँ उखुमेट, उखुमेटबाट उहाँ माथि बद्रीनाथ, केदारनाथ सब गएर पनि यो ल्याएको हो। यो यसलाई नलगाएर
किन लाउनु भएन त?
आफ्नै छोरीको मायाले।
ए, कसले दिएको टी सर्ट हो?
यो मेरी माइली छोरीले।
ए, अर्को ल्याइदिउँला त अनि लाउनु होला।
यो हुट पनि माइली छोरीले ल्याइदिएको हो।
ज्वाइँको उठो। ल साथीहरू, हामीले चाहिँ आजको माघीको चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ। आज चाहिँ हाम्रो यहाँ चाहिँ कसैले चाहिँ लगाइसक्यो, हाम्रो चाहिँ भर्खरै सुरु हुँदैछ। हाम्रो बुवा चाहिँ यहाँ रेडी भएर बस्नु भएको छ टिका लाउनलाई। हाम्रो चाहिँ यहाँ बुवाले खुट्टा धोइदिँदै हुनुहुन्छ नानीको।
अर्को अर्को
अर्को देऊ।
ल तँ खोल।
गाइज, हाम्रो ठुली छोरीको पालो आएको छ पछि। हजुर, गन्जी रोक्दै क्या अहिले यहीँ ल्याउँछु। हाम्रो टिका सुरु हुँदैछ।
सानो लगाइदिनु त्यो
हाम्रो सङ्क्रान्ति त यस्तै हो। अब हजुरहरूको सङ्क्रान्ति कस्तो हुन्छ देखाउनु होला, भन्नु होला, अनि लाइक कमेन्ट गर्नु होला।
भन्नु होला, ठुलो लगायो टोपी माथि गर्नु।
टोपी पनि अर्को लगाए कस्तो हुनु।
मम्मीले पनि खुट्टा धुनुहुन्छ।
फेरि हाम्रो दाइले अब ढाका टोपी लगायो हुन्थ्यो, यो अर्को टोपी लगाइदिनु पारे।
म कपाल खोल्ने केही गर्ने थाहा छैन।
ल भयो।
दक्षिणा 5 दिए नि हुन्छ।
रोक न,
है मम्मी,
तँलाई दक्षिणा दिउँ।
खोल्दा दिनु न।
मलाई
हो, मायाले लगाइदिनु।
अब माया
ल यता।
टिका लगाएर राम्रो राम्रो आओस्।
ए
पानी हालौँ अलि।
कति लगायो?
तिनचोटि लगायो फेरि। ल ल।
ल त साथीहरू, हामीले चाहिँ अब घरमा टिकाहरू लगाइयो, अब चाहिँ जाँदैछ। हो कि नै? हो कि होइन? टिका लगायौँ किन हाम्रो घरमा? अब चाहिँ जाँदैछ हामी यस्तो लाएर आन्टीको घरमा टिका लाउनलाई। अबै भेलरको पात ल्याएर
भेल्लरको पारमा हामीलाई खुट्टा धुन लाग्यो।
लिएन।
साँच्चै खुट्टा धोइँदै साथीहरू आज चाहिँ खुट्टै चिसो भइसक्यो।
हामीलाई चिसो बनाइदियो है साथीहरू।
अरू त त्यस्तै खुट्टा सुट्टा सबै।
खुट्टा धुने आन्टी।
ल पानी तताइदिउँला म राम्रोसँग।
आन्टी चाहिँ अब रेडी भएको अवस्था। यहाँ चाहिँ फलदार पनि राख्नु भएको छ, टिका खुट्टा धुनलाई यहाँ अब नानीदेखि सुरु, खास भन्न पर्दा मदेखि हो सुरु।
यहीबाट सुरु गरौँ।
दिदी धोइसक्नु भयो।
राम्रो रमाओस् यो साल मेरो नाति आओस्, ज्वाइँ आएपछि हामीले यही आँगनमा खेलाउनु परोस् अनि आउन बित्तिकै होस् राम्रो रमायो होस् मेरो छोरीको।
यता आउन। दिदी खुसी हुनुभएको छ।
हेर्न
बाबाले पनि फर्दर ल्याएर कता कता डुलिरहेको त। हेर्नुहोस् गाइज, अब दिदी
ल त साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यस्तो भयो कि कार्यक्रम, यस्तो के भन्छ अरे, आज चाहिँ माघे सङ्क्रान्ति पनि थियो, त्यसैले चाहिँ घर पनि सर्ने, अलिकति घर सर धुपाएर होम चाहिँ पछि गर्ने, घर पैसा पनि पछि गर्ने, सानोतिनो घर धुपाउने भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ रोटीहरू हाल्दैछौँ, रोटीहरू पकाउँदैछौँ। हामी कसैले चाहिँ बेल्दैछौँ, कसैले चाहिँ पकाउँदै हुनुहुन्छ। अहिले चाहिँ एकछिनमा के गरे त्यो सबै प्रक्रिया गर्नेछौँ साथीहरू। आज चाहिँ शुभ दिन भएर पनि अब धेरै ठुलो नगरे पनि सानो सानो गरौँ भनेर चाहिँ हामी लागिरहेको छौँ आज। अब चाहिँ हामी जाँदैछौँ घर सर्नलाई साथीहरू।
कलश पनि लिने हो त।
यो पनि लिने आऊ त।
कति फर्को हान्ने हो?
खै हजुर पनि नयाँ, हामी पनि नयाँ। भागा भाग्छ। सुम त
चप्पल खोलेर जाऊ है।
जा।
एउटा दियो यहाँ राखिदिनु।
तैँले त 80 रुपियाँ थुने पनि होइन, किनभने तैँले 8 मान्छे लागिहाल्यो। 8 लाग्ने त नि तैँले थुने पनि होइन।
माता त भाग्न लाग्यो नि त, बत्ती त्यहाँ राखिदिनु।
एक बत्ती थालमै रहनु।
अब चाहिँ कन्यालाई टिका लाउँदै हुनुहुन्छ।
सानी गर्ने।
त्यहाँबाट फेरि
यता आउनु, राम्ररी हेरौँ।
यसरी खानमा यसरी हाल्नु पर्यो। हो, यस्तो गरेर हाल्नु।
टाउकोमा हात
निकल्ने म।
टोली बनाउँदै
टोली बनाएर हो भने अब।
नचाउनु हाम्रो बा नाच्छन् के?
जानी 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 भनेर नाच्नु पर्यो अरे। हामी दुई भाइले म यसलाई राख्छु।
ए मामा बजाउनु, हाम्रो बा नाच्छन् के?
ल ल
ल ल ल
ल त ल
बजाइदिनु न, हाम्रो बा नाच्छन् के?
ढाल तरवार यिनीहरू। जानी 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 जानी
बजाएर गर्नु न, बजाएर गर्नु न।
जानी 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 जानी
घुम्नु।
यस्तो हुने हो फेरि। जानी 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 जानी
ए दाइ बजाइदिनु न एकछिन दाइ।
पनि हो त।
भरे टिका लगाउनु अब।
टिका लगाइदिनु।
बुवा र मम्मीले टिका लाउँदै हुनुहुन्छ।
ल हामीलाई मेरी स्वास्नीको रिस शान्त गरे प्रभु। अनि आजबाट उता मेरी स्वास्नीलाई रिस शान्त।
त्योबाट रसिकन शान्ति होस्, काठले खन्ची होस्, शान्त।
सानो दुईवटा ल्याउनु थियो त चार गोरा बुझाउनु थियो, अनि एउटा दुई गोरा भयो।
चार गोडा बनाउनु पर्ने क्या, चार गोडा।
चार गोडा पर्सि आज म त खुन देखाउने हो, वैशाखमा छोरी आउँछ, बाख्रा पाठा काट्ने हो।
भएको जति भएको।
पछि कुरा त पछि
अनि अहिलेको
कति वर्ष
नातिने कसैले नलगाइरहेको
नाति लाइदिया भए के गरौँ।
ल साथीहरू, हामी चाहिँ अब बाहिर पूजाहरू गरेर चाहिँ हामीले सकाइसक्यौँ। अब चाहिँ म बनाउँदैछु मासु। अलिकति खुन पनि देखाउनु पर्छ अरे नि त, त्यसैले हामीले चाहिँ सानो ब्रोइलर ल्याएर बनाउँदै। यहाँ चाहिँ मैले प्याज टमाटर काटेर राखिसकेँ। यता मसला छ, यहाँ मसला छ। अब चाहिँ म बनाउँदैछु मासु। मासु
मासु भनेपछि कसको
मासु कसलाई मनपर्छ कमेन्ट गर्नु ल। मलाई चाहिँ एकदम मनपर्छ, मेरो त मासु त फेभरेट हो साथी।
कसको कसको भाउजूको कस्तो राम्रो लाग्यो?
मान्छे कोही टिकटक बनाउँदैछन् यहाँ, यस्तो छ,
कोही यता पानी माग्दैछिन् मेरो भान्जी, प्यारी भान्जी।
कान्छी पानी खान्छौ?
पानी माग्दैछन्। म मासु बनाउँदैछु, बाबुले देखाउँदै हुनुहुन्छ।
भन्ने जस्तो कुरा गर्छ।